यो महानगरपालिका वडा नम्बर 15 पर्छ। यो गाउँ श्रीपुर हो, यसलाई श्रीपुर गाउँ भनिन्छ। यो चाहिँ हामी प्राङ्गारिक किसानहरू, जिल्लामा रहेका केही प्राङ्गारिक किसानहरू, विशेष गरेर यो चाहिँ प्राङ्गारिक समूहको अगुवाईमा यो चाहिँ खेती सुरु गरिएको हो। यो खास गरेर चाहिँ अहिले गाजरको एकदमै हामीले 2032 सालमा मैले 50 ग्राम गाजरबाट सुरु गरेको। अहिले बिस्तारै बिस्तारै गाजरको उत्पादन चाहिँ यति धेरै व्यापक भएर गएको छ। अधिराज्यभरि यो गाजरको एउटा पकेट एरिया हो र अहिले गाजरको मूल्य चाहिँ खस्केर गइरहेको अवस्थामा गाजरको विकल्प दिन सक्ने नगदे बालीको रूपमा चाहिँ यो तेलहन बाली हुन सक्छ भन्ने मेरो ठम्याइ हो। मैले 12 वर्ष जति यो सूर्यमुखी खेती गरेँ पहिला, बिचमा 3-4 वर्ष मैले यसलाई चाहिँ गर्न सकिनँ र फेरि अहिले चाहिँबाट मैले यो सुरु गरेको छु। यो जुन गाजरमा अत्याधिक लगानी छ, त्यो लगानी अलि गर्न नसक्ने किसानहरूले पनि सूर्यमुखी सजिलैसँग गर्न सक्नुहुन्छ र अहिले प्राङ्गारिक सूर्यमुखी उत्पादन गर्ने हो भने राम्रो मूल्यमा स्वस्थकर तेल चाहिँ हामी उपभोक्तामाझ पुर्याउन सक्छौँ। त्यो हिसाबले हामी जिल्लामा रहेका 4 जना किसानहरूको लगानीमा यो सूर्यमुखी खेती चाहिँ गरिरहेका छौँ। 2.75 बिघामा यो खेती हामीले चाहिँ गरेका छौँ र तेलहन बाली अन्तर्गत हाम्रो 4.5 बिघा कार्यक्रम थियो। 4.5 बिघाभित्र हामीले चाहिँ तोरी, अरू तोरी गरेका छौँ। यहाँ चाहिँ 2.75 बिघा चाहिँ हामीले अहिले मान्छेहरू सुरुदेखि नै एक दुईवटा फुल निस्किने बेलादेखि नै मान्छेको एकदमै आउने, हेर्ने, आहा यति राम्रो हुँदो रहेछ त, अर्ग्यानिक पनि यति राम्रो फलाउन सकिँदो रहेछ भनेर उहाँहरू अर्ग्यानिक बारीभित्र पस्दाखेरि उहाँहरूले चाहिँ एउटा आनन्दको अनुभूति गरिरहनुहुन्छ। र हामीले चाहिँ एउटा यो 100 रुपियाँ बराबरको टिकटको पनि व्यवस्था गरेका छौँ। उहाँहरू टिकटक बनाउनेदेखि लिएर गएर फोटो खिच्ने अनि घुम्ने सबै कामहरू उहाँहरू गर्नुभएको छ। खुसी साथ उहाँहरूले 100 रुपियाँ चाहिँ टिकट दस्तुर पनि सजिलै दिनुभएको छ र त्यही हिसाबले अहिले हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ। हजुर छ, यो चाहिँ हामीलाई कृषि ज्ञान केन्द्र को आर्थिक सहयोग पनि छ। पूरक अनुदानमा हामीले यो खेती गरेका छौँ। यसमा चाहिँ अब हामीले जोत्ने मल इत्यादि सारा कुराहरू, जुन सिँचाइको कुराहरू छ, स्प्रे छ, अनि त्यसपछि पाइपहरू छ, यसमा चाहिँ कृषि ज्ञान केन्द्र चितवनको सहयोग रहेको छ। र त्यसै गरेर चाहिँ यो अर्को चाहिँ एकदम राम्रो पक्ष भनेको यसमा चाहिँ मौरीको विचरण पनि त्यत्तिकै राम्रो छ। अहिले चाहिँ 60-65 घार चाहिँ मौरी चाहिँ ऊ भएको छ, राख्नुभएको छ। त्यसको विचरण हेर्नुभयो भने हरेक फुलमा चाहिँ अहिले मौरी देख्न सक्नुहुन्छ। त्यसले महको उत्पादनलाई पनि एउटा चाहिँ फाइदा पुग्छ भने सँगसँगै तोरी उत्पादनमा पनि यसको राम्रो चाहिँ एउटा सूर्यमुखीको उत्पादन पनि राम्रो हुने हामीले आशा गर्छौँ। एकदमै छ, एकदमै छ। यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन अब स्वस्थकर जो अहिले चाहिँ तपाईँको तेलमा जुन एकदमै नराम्रो ढङ्गले मिसावट आइरहेको छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ यो धेरै प्रभावकारी छ। यसमा चाहिँ खालि सुँगाको प्रकोप चाहिँ बढी हुन्छ, त्यो सुँगा मात्रै व्यवस्थापन गर्न सक्यौँ भने यसमा अरू कुनै रोग किराको त्यस्तो चाहिँ समस्या छैन। झन् यो त एक बालीले दुई बाली लिन सकिन्छ, मतलब एक बाली सूर्यमुखीले महको पनि उत्पादन गर्न सकिन्छ। एकै बालीमा दुईवटा बाली, दुईवटा मित्र बालीहरू, मौरी र चाहिँ सूर्यमुखी चाहिँ मित्र बालीहरू हुन्। तिनीहरूले एक अर्कालाई चाहिँ सहयोग गर्छन्।
चितवनमा चाहिँ यो सूर्यमुखीको इतिहास के हो? पहिला हुन्थ्यो कि हुन्थेन र अहिले तपाईँहरूले यति यो एरियामा लाउनु भएको छ, अन्त छ कि छैन?
यसको इतिहासको कुरा गर्नुहुन्छ भने पहिला यो चाहिँ ली बर्डको एउटा अफिस थियो गीतानगरमा। यो चाहिँ मेरो विचारमा 38 साल 36देखि 38को बिचमा हुनुपर्छ। त्यति बेला चाहिँ त्यहाँ गएर मैले यो PDR 14 भन्ने राजमाको जात र मोडर्न ड्राफ्ट भन्ने सूर्यमुखीको जात चाहिँ मलाई त्यो थोरै थोरै 50-50 ग्राम जति उहाँहरूले चाहिँ मलाई उपलब्ध गराइदिनु भयो। त्यसैबाट मैले चाहिँ बिउ, यो राजमाको बिउ पनि व्यापक रूपमा बढ्यो र सूर्यमुखी पनि हामीले लामो समयसम्म गऱ्यौँ।
र यसको श्रेय चाहिँ मलाई जहाँसम्म लाग्छ लिभरलाई चाहिँ दिनुपर्छ।
यो चाहिँ कृषि ज्ञान केन्द्र चितवनको 79-80 को चाहिँ तेलहन बाली प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले चाहिँ चितवन र मकवानपुर जिल्ला गरेर लगभग 100 हेक्टर जति जग्गामा चाहिँ तेलहन बाली प्रवर्धन कार्यक्रम सहयोग गरेका छौँ। र तेलहन बाली प्रवर्धन कार्यक्रममा चाहिँ अरू अरू ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ तोरीको लागि सपोर्ट भएको छ भने यो ठाउँमा चाहिँ हामीले सूर्यमुखीको लागि ट्राई गर्छौँ भनेर भन्नुभयो हाम्रो चन्द्र सर लगायत हाम्रो महेन्द्र सर, यो अर्ग्यानिक ग्रुपहरूले चाहिँ। त्यस कारण चाहिँ हामीले यसमा 50% लागत सहभागितामा चाहिँ उहाँहरूलाई चाहिँ बिउदेखि लिएर अनि त्यसपछि गएर मलमा चाहिँ मुख्य गरी उहाँहरूले प्राङ्गारिक गर्ने हुनुभएको भएर मलमा चाहिँ हामीले कुखुराको सुलीमा सपोर्ट गरेका छौँ। त्यस्तै गरी माइक्रोन्युट्रिएन्ट अनि सिँचाइको लागि केही पाइपहरू अनि स्प्रेयरहरू यो खालको उपकरणहरूमा चाहिँ सपोर्ट गरेका छौँ। र यहाँ चाहिँ एकदम राम्रो भइरहेको छ यो सूर्यमुखी चाहिँ। र विगतका वर्षहरूमा पनि केही ठाउँमा चाहिँ सूर्यमुखी खेती गरिरहनु भएको थियो, अरू किसानहरूले पनि गरिरहनु भएको थियो। र यो चाहिँ अब विशेष गरी अहिले चाहिँ अब यो टिकटक बनाउनेहरूको पनि अलिकति भिड नै देखिन्छ, यो फुल फुल्ने समयमा चाहिँ आकर्षक भएको कारणले गर्दाखेरि चाहिँ त्यो पनि देखिन्छ। र अब आगामी वर्षहरूमा पनि यो वर्षको अब यहाँको उत्पादनले गर्दाखेरि चाहिँ अरू कृषकहरू पनि त्यसरी नै इच्छुक हुनुभयो भने आगामी वर्ष अरू अरू क्षेत्रमा पनि हामीले यो कार्यक्रम गर्नुपर्छ भन्ने लाग्छ हामीलाई पनि। र अब यसको समस्या, मुख्य समस्या भन्दाखेरि चाहिँ अलिकति दाना लाग्ने बेलामा चाहिँ सुगाको बढी समस्या हुन्छ आक्रमणको, त्योबाट बचाउन सकियो भने योबाट निकै राम्रो आम्दानी हुन्छ जस्तो लाग्छ। र हाम्रो अब नेपालमा जति पनि सूर्यमुखीको तेल भनेर भित्रिन्छ त्यो चाहिँ प्योर सूर्यमुखीको तेल हुँदैन। र यसरी चाहिँ यहाँबाट उत्पादन भइसकेको बिउलाई चाहिँ हामीले प्रशोधन गरेर तेल उत्पादन गऱ्यौँ भने हाम्रो चाहिँ अब विभिन्न अर्ग्यानिक स्टोरहरू खुलिरहेको छ अहिले चितवन जिल्लामा, त्यहाँ चाहिँ हामीले बजारीकरण गर्नको लागि चाहिँ खासै समस्या हुन्छ जस्तो लाग्दैन र हामीले चाहिँ राम्रो मूल्यमा चाहिँ हामीले यसलाई बिक्री वितरण गर्न सक्छौँ जस्तो लाग्छ।
200 भयो होइन, 100 हुँदैन, 200 नै बाबु। अहिले हुन्छ हुन्छ हुन्छ, जति बेला दिए नि हुन्छ, नियम त सब भयो। आयोजना उहाँहरूको छ, लगानी हाम्रो छ, त्यसरी गरेको छ।
यो यता भाँचेर लिएर
ऊ ल हेर्नु त, ऊ त्यसरी भाँचेर रित्तै छ, त्यो फुलै फुलै छैन, साइड फुल मात्रै आइरहेको छ, त्यसमा दानै लाग्दैन। फेरि आज यो चाहिँ यतापट्टि मौरी पनि विचरण गरिरहेछ यस्तो। पछि नि काम लाग्छ नि। हुन त भयो। ए राम्रो छ एकदम। यति बेला यिनीहरूले मैले भनेको मानेन, उता राखौँ मौरी। अब अर्को मचान रहेछ। मैले अस्ति एउटा त्यसरी ल्याएको थिएँ, एउटा भिडियो के यसपालि फेरि गर्नु मन लाग्यो, अनि ल गरौँ साथी हो।
बेलामा त
ठिक छ, के छ?
सबै के अरे बाहिरतिर त नि यो बोर्ड छ ठ्याक्कै आफ्नै हाइटमा वालामा ठ्याक्क फोटो अरूमा
अनि सर यो पहिल्यै उ भएको।
हिजो हामीले 2 बजीदेखि सुरु गरेको
यहाँ हेरौँ है।
4 बजीसम्म।
रोक्न है, सेल्फी नै हालौँ।
पालै पालो जति बेलुकैसम्म बस्नुहुन्छ भने नि हाम्रो केही चित्त मल चारैतिर बराबर भएन त।
धेरै आएर त
भोलि चाहिँ मिल्यो भने हाकिम सरहरूलाई लिएर आउँछु म।
लाइट मिलेको त अनि ए तिमीले एकदमै त्यो जिउलाई नै बढी भयो सिन भन्दा पनि। यस्तो गर न,